आज चाउमिन च्यालेन्ज हो।
चाउमिन कहाँ च्यालेन्ज हुन्छ, अब चाउमिन खाने मात्रै हो। म के किन्नु यहाँ? नमस्कार, सन्चै हुनुहुन्छ? भाइ देऊ न त्यहाँ केही देऊ। झोला बोकेको मान्छेसँग धेरै छ है पैसा, त्यहाँ पैसा छ त्योसँग।
छैन मसँग।
नगरपालिका के अरे उपमहानगरपालिका होइन, कस्तो राम्रो है वाल पेन्टिङहरू भित्तामा कस्तो राम्रो बनाएको है। ल ल गाइज, आज हाम्रो नयाँ एपिसोडमा स्वागत छ। हामी कहाँ जाँदैछौँ भाइ?
अननोन ट्रिप हो, अब अहिले थाहा हुन्छ एकछिनमा।
कहाँ जाँदैछौँ थाहा छैन?
नै अहिले बाटै बाटो जाने हो दाइ, जहाँ पुगिन्छ त्यहाँ जाने हो।
अर्को हाम्रो हामी तिन भाइ हो नि त। आज नयाँ नयाँ बुलेट लिएको छ सिर्जना भाइले होइन। ल बधाई छ भाइ तिमीलाई होइन।
धन्यवाद दाइ।
पार्टी खान जाने आज त, आज पार्टी हो नि त त्यसैको।
हजुर हजुर, ओहो दाइ,
ल खोइ कहाँ बोल्दैछ फेरि एउटा। ल ल ल है त फेरि।
कोरियन रत्न पार्क।
अब होइन हामी घरबाट त कहाँ जाने कहाँ जाने भन्ने सल्लाह भएको थियो। अब हाम्रो सल्लाह चाहिँ जोकरताल हुन आएछ, उहाँ बेडा बाबा जानुभयो।
बेडा बाबा।
बाटोको हालत यस्तो छ, धनगढी बजारको मूल बाटो। यहाँ हाम्रो सृजन भाइ, ए बेडा बाबा है बेडा बाबा, यस्तो छ हालत धनगढीको बजारको। आजबाट मान्छे पुरै जम्मा भएर बस्छ नि त होइन।
अँ।
भोलि त ठुलै मेला छ नि त। अब के कसो छ मेलाको, अब सबै कुरा बुझ्नु पऱ्यो नि त। आज यसो अवलोकन गरेर आउँ, भोलि पूजा गरेर आउँला होइन।
ओके।
सृजन भाइ कहाँ पुग्यो?
आउँदै हुनुहुन्छ।
यताबाट जान सकिने नगरपालिका के अरे उपमहानगरपालिका होइन, कस्तो राम्रो है वाल पेन्टिङहरू भित्तामा कस्तो राम्रो बनाएको है। यता छैन, यता पनि हुन्छ। मुख्य मान्छे हराएछ यहाँ।
आउँदै हुनुहुन्छ।
अब हामी जोकरताल पुग्न लाग्यो होइन त।
अँ।
जोकरताल हुँदै जाने भएर अब हाम्रो बाटो अब भोलि मेला चाहिँ भोलि हो होइन, तर आज हामी चाहिँ के कसो छ बुझ्न जाँदैछौँ। भोलि पनि हामी जान्छौँ होइन बुढी?
हेरौँ। Let's see.
जानु पऱ्यो त यसो। गाइजहरू पनि एकदम बस्तारो बनाउनु छ, उहाँहरूलाई
शीर्षमा
कहाँ हरा हरा
खै बेला बेला किन ढिलो गर्छ, गर्लफ्रेन्डले फोन गर्छ क्या।
बेला बेलामा हरा। यता बाटो गएपछि जोकरताल,
जोकरताल, यता गएपछि बेडा बाबा।
जोकरताल चाहिँ यही हो, यही एरिया हो जोकरतालको चाहिँ यही एरिया। बन्दैछ अझै, बन्दै चलन जारी छ यहाँ एकदम मर्मत सब कसरी जानु पर्यो है, देखाउनु पऱ्यो नि त भिडियोमा पनि।
छिटो।
सबै जोडी जोडी छ। दामी लाइटिङहरू सबै लगाएर गर्मी पनि के साह्रो छ यार, यहाँ धुलो उडेर नि उडा उडी छ, धुलो पनि यस्तो बाटो छ क्या, गाह्रो छ हो गाह्रो छ। त्यो भगवान्हरूको दर्शन गर्न जानको लागि चाहिँ सजिलो बाटो कहीँ पनि नहुने रहेछ नि।
अलिकति यो बाटोमा धुलो कम छ। हेर त यी है झन्डै भिडभाड धेरै छ त अहिलेबाट, आजैबाट सुरु भइसक्यो यहाँ मान्छेको भिडभाड। होइन, हाम्रो डकडकवाला कहाँ गयो? आउँदैछ? होइन, यो बुलेट बाइक त मेरो स्कुटरभन्दा स्लो चल्छ त यार। यत्रो 5-5 लाख 6-6 लाख रुपियाँ हाल्दा किन किने होला, बरु स्कुटरै किने भइहाल्थ्यो नि होइन? ए हाम्रो यात्रा जारी छ होइन त, घाम होस् चाहे जे होस्। ए दाइहरू बजार लगाउनुको लागि ट्याक्क सामान लिएर जाँदैछन्। यात्रा जारी छ। गर्मी पनि धेरै छ। भोलि त यहाँ पानी जल चढाएपछि त भोलिको दिन त पानी आउँछ त खास भने नि त। यस्तो हालत छ, भोलि पानी के आउला यार। मलाई त आज धेरै टेन्सन भएको थियो नेपालले हारेर, यसो मुड पनि फ्रेस हुन्छ भनेर हिँडेको हो। एक रनले हार्दाखेरि मैले त यस्तो टेन्सन भएको थियो। टाढै छ गन्तव्य पुग्न पनि।
ए मेरो चप्पल।
फुल आयो, फुल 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 फुल।
मेरो एलसी।
हाम्रो डकडक भयो। खोलामा पनि पानी छैन यार। यस्तो खडेरी परिसक्दा नि पानी नआउने कस्तो आइदिनु नि पानी। यस्तो भिड आजै त यत्रो लागिसकेको हुन्छ। कस्तो राम्रो ग्राउन्ड रहेछ त।
सक्दिनँ म।
खरबुजाको पसल छ कि भनेको रहेन रहेछ नि। ऊ यहाँ छ कि क्या?
लाइट
ऊ तिरपाल यहीँदेखि लाइट हालेछ त भोलिको लागि। कस्तो राम्रो व्यवस्था गर्छन् होइन। राति पनि मेला लाग्छ नि त, रातभरि हो नि त मेला त होइन।
अब आइसक्यो।
आउनु लागिसक्यो त अब त। यहाँ यी टोइलेटहरूको लागि व्यवस्था छ।
होइन, यहाँ त टोइलेट।
म त खरबुजा बेच्न राखेको क्या भनेको अलिकति बसेको। आइसक्यो त अब त नजिकै त हो नि।
तिर्खा लाग्यो मलाई त।
तिर्खा लाग्यो नि यहीँ खाउँदा। अब हेर न मस्त बाटो भिजाएर पानी हालिदिएको छ जे होस्।
खरबुजा छ।
यति गरेपछि त जे होस् धुलो त उड्दैन। एक्चुली हामी पहिला आउँदाखेरि कस्तो धुलो उडाइदियो नि,
अनि
तर हेर्नुहोस्
कति राम्रो वातावरण छ।
हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ चाहिँ हाम्रो यो बेडा बाबा भनेको चाहिँ सुदूरपश्चिमको एउटा ठुलै धार्मिक स्थल हो होइन। यहाँ एकदमै अहिले पहिला त सानो मन्दिर थियो, अब त्यस्तो व्यवस्थाहरू केही थिएन। यी हेर त यहीँ
नुहाउँदैछन् उता पानीमा।
कहाँ छ त्यहाँ
त्यहाँ
मौसीमा हो? ए नुहाएर जानुपर्छ क्या हामी पनि। हामी
डर लाग्छ नि हौ यस्तो
अब पहिला त त्यति धेरै व्यवस्था केही पनि थिएन, तर अहिले चाहिँ एकदमै व्यवस्थित बनाएको छ मन्दिर बाटो। अहिले यो बाटो चाहिँ अलिक पिच भएको छैन, यो नदी पर्ने भएर होइन। तर अर्को उतापट्टिको के अरे क्याम्पस रोड हुँदै उता गएर हाम्रो बेलीको जङ्गल हुँदै गएको पिच पानी हाल्दै आउँदैछन्। ल जो दाइहरूले राम्रो काम गर्नुभएको
गुड जब।
जति भए पनि धुलो उड्न अलिक कम हुन्छ। ल अनि उताको बाटो त पिच छ कि फेरि सर्लक्क अलिकति लामो पर्छ र बाटो मात्रै, यो बाटोभन्दा अलिक लामो पर्छ र भन्दा बाटो त उताको राम्रो छ, केही पिच छ।
डुङ्गा चढाइदिनु त हो नि त्यो।
अँ
आज डुङ्गा छैन होला भोलि।
गाइज फाइनली
ल
मन्दिर बन्न लागेको रहेछ नि त।
शिवलिङ्ग होला यहाँ, शिवलिङ्गको होला होइन?
अँ ठिक।
खै हाम्रो डक्टर खै कहाँ गयो सिर्जन?
पानी खान जाउँ न, को आउनु?
आइपुग्यो? पुग्यो नि त अब। कस्तो भिडभाड छ हेर त मस्तको, आजैबाट भिड छ है।
अँ हो, कहिले पूजा? भोलिदेखि?
भोलिदेखि हो त पूजा त।
भोलि कहिलेसम्म?
आज 12 बजेदेखि जल चढाउ।
यता मन्दिर चाहिँ यता छ, अब हामी मन्दिर पनि जान्छौँ, सबै भिडियोमा देखाउँछौँ।
आज 12 बजे रातिदेखि जल चढाउ।
रातिदेखि हो, 12 बजे रातिदेखि।
एक दिन मात्रै हो?
मेन त भोलि हो नि होइन, मेन भोलि हो कि खास जल चढाउने चाहिँ।
भोलि चाहिँ जल चढाउने हो, त्यसपछि चाहिँ एक हप्तासम्म लाग्छ।
मेला चाहिँ एक हप्ता लाग्छ कि। कस्तो हेर त सोलर लगाएर कस्तो राम्रो बनायो होइन कार्यालय। कति ठुलो बोतल हो पानी खाने। सब इन्डियादेखि यति धेरै आउनु भएको इन्डियन दर्शक, दर्शनार्थीहरू, इन्डियन दर्शनार्थीहरू पनि। ए भाइ छिटो पानी खाने भएर हामी पनि खाउँ न यार, के हो?
यहाँ म कसले खाने कसले हेर्ने?
पाली पिलो,
ऊ त्यो पल्लो खाली छ
पाली पिलो खाउँ।
मोटर ल्याउनु पर्छ नि।
उहाँ पानीको बोतल किन्नु नि त नि,
माथि पखाल्नु न।
तति गएर तल गएर ल्याउन सक्दैन? डन जस्तो अर्डर दिँदैछ। हामी लाग्यो। तिमी त अब हेलमेट लगाएर बसेको छौ भाइ। मेरो मोबाइल तातिको के गर्नु, तिमी मोबाइलमा दुई चारवटा भिडियो खिच्नु पर्ला जस्तो छ है। ओ सृजन, अनि बोल न यार तिमी पनि यार भिडियोमा अलिअलि।
हजुर, मेरो यहाँ हेलमेट चोरी हुन्छ भनेर मैले हेलमेट लगाएर हिँडिरहेको थिएँ।
मेरो स्कुटरको डिक्कीमा हाल भने मानेन।
खालि स्कुटरको डिक्कीमा अट्दै अट्दैन, त्यही भएर।
म के किन्नु यहाँ, सब लेडिजको मात्रै। सृजन भाइ हेलमेट लगाएर हिँड न, किन खोल्यो?
हजुर,
हो यत्तिकै हिँड, राम्रो देखिन्छ। ए पानी वर्षा भइरहेछ, वर्षा वर्षा हो भने वर्षा भइरहेछ।
मिटरमा पनि पानी हालिदिनु
ठिकै त भन्यो भने हाल्नु पऱ्यो नि त। ए मन्दिरको गेट
पुरा हिलो बाटोमा।
बाटोमा झन्डै चिप्लेन यार। ए मेला लागिसक्यो, मेला भोलिदेखि। ओ भाइ इन्डियामा पुगिहाल्यो नेपाली भन्दा। सर कस्तो राम्रो माथि गरेर भोलिको लागि मन्दिर पुरै सिँगारिसकिएको छ। सृजन भाइ पनि कसरी खिच्दैछ, यसरी यसरी खिच्दैछ। मलाई नि खिच्न आयो बल्ल।
ओ सर, कता टोलाको?
गर्मी कस्तो छ, भोलि कसरी पूजा गर्न मान्छे यस्तो भिडमा कसरी सक्लान् भनेर। पानी पर्दै पनि हुन्थ्यो नि भोलि होइन, पानी पऱ्यो त खुसी खुसी जल चढाउनको लागि सजिलो हुन्थ्यो, लाइन लागेर पनि।
पर्नु भोलि त पानी पर्नु पर्ने हो।
यहाँ तर जल चढाएको भोलिपल्ट पानी पर्ने गरेर रेकर्ड छ क्यारे होइन, त्यही दिन।
उ त्यो भाइ चाहिँ हेर न, बिजी न बिजी।
ए ऊ त पुरै बिजी छ खै कोसँग हो, मेरो एक्सको छममा ह्या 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 गरे जस्तो गर्छ।
ल ल, के बग्यो?
उहाँहरू कस्तो शीतल छ त्यो पिपलको बोटो कि बरको।
किन ल्याउने तलबाट माथि?
बरको बोट हो यो।
ल ल, भेरी गुड। होइन, म अब फोन गरेँ भने म त ब्लक गरिदिन्छु फोन नम्बर। ल, एउटा मोबाइल कहाँ छौ? ल,
तर हाम्रो यो छ नि, यो हाम्रो बेडा बाबा चाहिँ मानवको एकदम के अरे सुदूरपश्चिमको एउटा सबैभन्दा ठुलो धार्मिक स्थलमा पर्छ।
कस्तो
धेरै आस्था सबै कुरा होइन त।
हो।
कति धेरै इन्डियाबाट त मान्छे कति धेरै आइसक्यो नि।
अँ, इन्डियामा त झन् इन्डियाको मान्छेले झन् धेरै छन् क्या, धार्मिक यो युपीतिरकाहरू मान्छे आउँछन्।
पुरै अहिले त यहाँ जति देखिन्छ इन्डियन त।
अलि नजिक जानु न कुरा गर्नु।
हामी सानोमा के भन्छौँ, हामी यिनीहरू आएपछि थाहा पाउँथ्यौँ कि मेला लाग्यो भनेर।
भोलि आइन्छ कि नै? आउनुपर्छ। पूजा गर्न त मिल्दैन होइन हामी, त्यही पनि आउनुपर्छ नि एकछिन। के हो, हेलिकप्टरबाट भोलि पनि फुल हाल्ने हो क्या? यहाँ आएको थिएँ कि मेरो बर्थडेमा एकचोटि, पोहोर सालको। पूजा चाहिँ राम्रोसँग गरिन्छन् कि यहाँ। ऊ यहाँ त क्यामेराको पनि व्यवस्था रहेछ यहाँ फोटोसोटो खिच्नलाई। ट्याट्ट ऊ क्यामेराम्यानहरू भोलि त भिडभाड हुन्छ होला। आज खिच्ने हो कि सिर्जन एउटा दुइटा फोटो?
राम्रो खिच्दैन दाइ, त्योभन्दा राम्रो त मेरो फोनले खिच्छ।
किन होइन?
चितवनमा नि कस्तो खिच्छ त हेर्नु न, निलो निलो खिचिदिन्छ, निलो निलो। यत्रो क्यामेरा भएर पनि फोटो कस्तो आउँछ हेर्नु,
खासै कतिले खिच्न जान्दैनन्।
जान्दैनन् हो सायद क्यामेरा।
त्यो यिनीहरू एउटै ब्याकग्राउन्ड गरिदिन्छन् कि पछाडिको सबै निलो बनाउँछन्, नेचुरल निकाल्नुपर्छ नि। अब हामी एकछिन यहाँको ताल पनि जान्छौँ।
यत्रो लेन्स भनेको यो त वाइल्ड लाइफ फोटोग्राफीको लागि टाढा हेर्नु भन्नु।
कति ठुलो ठुलो त्रिशुल राखेको छ यहाँ, कस्तो दामी, एकदम पिस पिस पिस। मन्दिर। दुई शब्द के भनिदेऊ नि त ल।
दुई शब्द
त्यस्तो भन भने तिमी मुला बेडा बाबाको बारेमा के भन ल, के के थाहा छ?
बेडा बाबा के चाहिँ,
कस्तो चाट्ने रहेछ यो मान्छे त।
यो बेडा बाबा चाहिँ वडा नम्बर 16 मा पर्दछ, धनगढी उपमहानगरपालिकाको। अनि हजुर हेर्न सक्नुहुन्छ
हाम्रो क्यामेराम्यान पनि उता पछाडि छ है, क्यामेरा वुमेन।
क्यामेरा वुमन। अनि हेर्न सक्नुहुन्छ यो वडा नम्बर 16 मा छ। अनि यहाँको हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर साहब श्री गोपाल प्रसाद हमालले धेरै नै राम्रो सुविधाहरू गरिदिएका छन्, जस्तो कि पानीको व्यवस्था छ, अनि बाहिर पनि पानीको व्यवस्था छ, पार्किङ, फ्री पार्किङ, अनि लाइटहरू त्यो रोड रोडमा लाइट। अनि अघि हजुर देखिसक्नुभयो ट्याङ्करले पानी फालिरहेछ बाटोमा, धुलो नउडोस् अनि यो पिच रोडमा चाहिँ गर्मी नहोस् धेरै भनेर।
धुलो नउडोस् भनेर।
हस्, यस्तै मेयर हामीलाई अझै चाहिन्छ अरू ठाउँमा पनि, जस्तो बालेन काठमाडौँमा छन्, धनगढीमा श्री गोपाल हमाल, अनि अरू धरानमा हर्क साम्पाङ राई, तिनवटा मेयरहरू चाहिँ एकदमै फेमस छन्, हजुरहरूलाई थाहा भएकै कुरा हो। अनि यो मन्दिर चाहिँ एकदम धार्मिक मान्यता अनुसार एकदमै फेमस मन्दिर हो। इन्डियनहरू, स्पेसली इन्डियनहरू युपीबाट यता नजिक नजिक इन्डिया छन् यो युपीका, तिनीहरू चाहिँ एकदमै मान्ने गर्छन्। त्यही भएर नेपालीभन्दा धेरै यहाँ इन्डियाकै मान्छे देख्न सक्नुहुन्छ। अहिले एकछिनमा म हजुरलाई देखाउँछु त्यहाँनिर गएर। यहाँ पनि नेपालीहरू हामी मात्रै होला एभरेजमा, जस्तो 90%मा, ए सरी 100%मा 95% अहिले इन्डियनहरू मात्रै छन्, सबै नेपालीहरू छ।
पुजारीहरू
नेपाली 5जना, 5%। इभन हेर्न सक्नुहुन्छ त्यहाँ पुजारीहरू पनि इन्डियनै छन्। हाम्रो चाहिँ
खै हाम्रो उपमेयर आउनुभयो?
उपमेयर।
ओहो, हाम्रो उपमेयरज्यू पनि आउनुभयो। हो, नमस्कार, सन्चै हुनुहुन्छ?
ओहो सर, के छ?
भाइ देऊ न त्यहाँ केही देऊ। ओए झोला बोकेको मान्छेसँग धेरै छ है पैसा त्यहाँ, पैसा पैसा छ त्योसँग।
छैन मसँग।
कहाँ they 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 भनिरह।
है मैया,
यता फुटबल खेल्ने, ऊ फुटबल फुटबल, ऊ फुटबल।
कालो चस्मा, ए कालो चस्मा लाउ है मैया, बेडा बाबा बेडाको।
बस भोलि त चस्मा पनि सब सकिन्छ होला नि।
अनि एउटा झिल्के चस्मा किन्नुपर्छ क्या?
परेको त
कति रुपियाँ पर्छ? 100 रुपियाँ?
हेर न कस्तो दामी। यो बाटो पहिला कस्तो धुलो थियो।
अँ भने पछि हुन्थेन, पहिला ट्र्याक्टर चल्थ्यो यहाँ, ट्र्याक्टरमा आउँथ्यो हामी।
ओ क्यामेराम्यान हो कि क्यामेरा वुमेन हो?
हामी त यतादेखि आउँछौँ नि,
कहाँदेखि यतादेखि आउँछु? यो बाटो है होइन तिम्रो आउने? अस्ति हामी उताबाट आएको होइन?
होइन दाइ, उयोबाट हो, उहाँ टङ्की छ, त्यहाँबाट लेफ्ट जाने।
ए अस्ति हामी गएको बिहेमा आएको होला।
जिद्दी नगर्नु क्या धेरै।
अँ यहाँ चौमाला कति 10 मिनट पनि लाग्दैन क्या, होइन?
अँ, केही टाइम लाग्दैन।
के
ल अघि तिमीले के देखाउँछौ भन्दै थियो भिडियोमा?
ए अँ। So hello everybody, welcome back to the Keshav Dai's vlog. So today I'm gonna show some Indian peoples. As I told you earlier in the vlog that 95% of the people right here is. Hello Keshav sir, so how are you?
I'm good, I'm good यार। के गुड भन्नु, गर्मी यस्तो छ भाइ।
Hi गर्मी हो।
तिमीले के भन्दै थियौ अरे अघि?
Hey, oh, okay. So let me stick that to that topic. So as I told you earlier, there are 95% of people in this temple is Indians. So look at here. All of us, all of them are Indians. So look at them. And only 5% of the peoples are Nepali. And
हामी दुईजना हो, एउटा तिमी।
these two are also comes under 5%, and me too. Okay, so we three also comes under 5%, and you can see the Nagar Prahari, in English, Metropolis, is it? Yeah. So we will continue the vlog after some time. Thank you.
अब हामी ताल जानु।
Wow, viral food.
यत्रो मेला छ यहाँ, अनि तिमी यहाँ फुल रहेछ भन्छौ।
Oh my God, यता पो रहेछ त नि।
अनि मेला यहाँ त हो नि।
म त यो टिप्ने।
तिम्रो
अब यहाँ उ चल्दैन।
कमलै कमल त यता देखाउ न, यता कस्तो राम्रो।
नजिकको टिप्ने नि।
अहिले हामी त्यता पनि जाने हो, मेलामा पनि जाने हामी।
Oh my God. Ice cream.
कमलको फुल टिप्दै। ए भाइ सिर्जन भाइ, कमलको फुल टिप्देऊ रे।
कमलको फुल टिप्दै।
ल यहाँ दिल पनि रहेछ त अनि।
मैले कानै सुन्न छोडेँ के।
दिलको भित्तैमा रहेछ त यहाँ त पुरै। ओहो।
चिप्पक चिप्पक चिप्पक।
चल्थ्यो, अहिले त बोट सकेछ त।
कति रमाइलो हुन्छ हौ बोट।
रमाइलो थियो नि तर त्यो सिर्जन।
यस।
नारायणीमा खेले जस्तो अँ।
हो। तर सबभन्दा राम्रो भनेको एउटा उहाँ छ भरततालमा, सर्लाही कहाँ छ अरे त त्यहाँ, अनि नारायणीमा पनि ठिक छ।
आउँदाखेरि थियो त नि। यहाँ त छैन त अहिले।
यहाँ छैन अब, यो कमलै धेरै छ अनि।
त्यतिखेर सब हटिसकेको थियो कि यो।
यहाँ गहिरो छ, म जान्छु।
गहिरो छ नि।
यो भित्रभित्र फुलेछ नि सानो होला। त्यो पनि त कति भाइरल छ।
भोलि समाचारमा आउला फेरि, कमल लिन गएको युवती डुबेर भनेर, डुब्यो भनेर। Sorry, my mistake. त कहाँ हो हजुर फेरि? उसले छोड्यो भन्दैमा कहाँ अब सुसाइड गर्न जानु होला फेरि डुबेर।
मर्नु हो अहिले।
त्यही भने।
मन्दिर पनि कस्तो मजाको छ।
ल त।
जानु ठाउँ छैन।
पहिला चल्थ्यो नि त्यसमा डुङ्गा।
चल्या त हो नि, हामी खेल्या त हो डुङ्गा। त्यो पेट्रोलवाला डुङ्गा चलेको थियो क्या पहिला।
अँ, ल्याएको थियो होइन?
अँ, हामीले खेल्या हो, अहिले छैन।
कहाँ गएछ त?
खै कसरी राम्रो छ फुल फुलेको थियो कमलको।
जनता जान्न चाहन्छ, भनिदिनुहोस् त।
के भन्ने हो?
कहाँ गयो त्यो? ले।
छैन।
खतम हो। हेर्न सक्नुहुन्छ एक युवती।
ओए, त्यहाँ नजा, त्यहाँ नजा। फेरि गएकै होली फेरि।
ल।
झागेर पुरै बस्यो होइन त, चिसो होइन?
एकदम कस्तो चिसो छ यार यहाँ त, हिउँ परिरहेको छ, हिउँ पर्ने हो क्या अब?
अँ।
जाडो लास्टै भयो मलाई त। हजुर कस्तो भइरहेछ त?
सिरक ओढ्नु पर्ने थियो।
ट्राफिकले हान्दैन। फेरि दाइले फेरि
ल यो मेला
भने त बर्बाद हुन्छ।
मेला सुरु भयो। मेलातिर के छ अब अवस्था? यता रहेछ मेला खास।
हातै अप्ठ्यारो हुन्छ यार।
तिनवटा चर्खा राखेर छ। अब यहाँ छ त होइन? अनि अस्ति हामी बिहे आएको यही घर त हो नि। यही घर त। यही घर त हो।
त्यसको घर, केटीको घर।
मिलनको दाइको घर।
पहिला त्यो बाटो आउँथ्यो, अहिले उताको बाटो हो क्या।
कडा
जल किन्दैन, जल किन्दैन।
जल किन्ने सम्झिने होइन, हेर्ने ट्याक्कै हेर्ने, राम्रो लाग्छ कि नै हेर्ने, अनि राम्रो लागेको चाहिँ राम्रो रहेछ भन्ने बस्ने है। किनिदिने भन्ने शब्द मुखबाट निकाल्ने है।
पोहोर साल त हामी यता आएनौँ होइन?
पोहोर साल हामी मेला सकिसकि आएको। अब हाम्रो ऱ्यापअप हुन्छ, अब ऱ्यापअप भएपछि ऱ्यापअप भन्ने के भन्छ, क्लोजअप, क्लोजअप हुन्छ, क्लोजअप।
यो झुम्का यहाँ रहेछ नि।
अब क्लोजअप हुने हो क्या?
जानु अगाडि।
सिर्जन भाइ, के छ भन्नु? सिर्जन भाइ, भन्त्याउन आयो? भन्त्याउन पऱ्यो होइन, अब घुमेर आइसकेपछि यता हाम्रो।
अनि आज अनि आज चाउमिन च्यालेन्ज हो।
अब भन्त्याउनु पऱ्यो नि त। चाउमिन कहाँ च्यालेन्ज हुन्छ, अब चाउमिन खाने मात्रै हो। अब हाम्रो भिडियो लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो भिडियो इन्डिङ भयो नि त, यो इन्डिङ हो नि त, अब इन्डिङ हो नि त हाम्रो भिडियो। Thank you so much, keep loving, keep watching होइन। सब्सक्राइब नगरेको गर्नु होला। ल बाई।
बाई।